अहिलेको आधुनिक जमानामा पनि यो पुरानो गडी, यो अहिले ट्रक ट्र्याक्टरहरू नहुँदाखेरि चाहिँ नि यो गडी सबैभन्दा तराईको ठुलो यातायातको साधन नै भन्दा पनि हुन्थ्यो। बिमारी बोक्न लगायत चाहिँ नि धान कुटाउन अनेकका चाहिँ नि सबै सामानहरूलाई बोक्न, ओसार पसार गर्नको लागि, काँटामा धान लान, यी सबै गर्नको लागि यसरी गरिन्थ्यो। र यहाँ हाम्रो एकजना दाइले अहिले पनि गडी छोड्नु भएको छैन, ट्र्याक्टरभन्दा यही सजिलो भन्नुहुन्छ। यसरी चाहिँ बनाएर आफूले यस्ता राँगा पाल्नु रहेछ। यो राँगा पालेर गडी जोत्ने काम भइरहेको छ। धान, गहुँ, मकै जे जे भए पनि लोड गरेर काँटासम्म लाने, धान कुटाउने, ल्याउने काम अहिले पनि गरिरहनु भएको छ। र यो पुरानो जमाना हो र पनि यो चाहिँ यसलाई कुनै महँगीले पनि नछुँदो रहेछ। डिजेल पेट्रोल यी चाहिँ भनेको कहिले चाहिँ नि के हुन्छ के हुन्छ, र पनि यो चाहिँ हरदम आफ्नो तरिकाले गर्न पाउनुहुन्छ। यसलाई चाहिँ नि महँगीले ठुलो केही असर पार्दैन। ल जुटाउनुहोस् त एकचोटि, जुटाएर हेरिहालौँ। ल राँगा जुटाएर ट्याक्कसँगले यो करिब करिब अब लोप हुँदै गइरहेको छ। अब यसरी राँगा पालेर गडी जोत्ने मान्छे कम कमै छन्। यति गर्दाखेरि दुईटा कुरा फाइदा, राँगा पालियो भने राँगा पनि भयो, यसलाई चाहिँ नि पछि ठुलो हुँदाखेरि बेच्न पनि सकियो, राँगाले हलो जोत्ने काम पनि गर्यो र यसले खाएका घाँस भुसाबाट मल पनि प्रशस्त मात्रामा हुन्छ। यसले खाना धेरै खान्छ राँगाले। र यसरी जुटाउने काम भइरहेछ। आय आर्जनको हिसाबले पनि राम्रै हुन्छ। यसमा चाहिने काम गर्ने खट्ने मान्छेको लागि चाहिँ नि यो ढुवानीमा काममा, ढुवानीको काममा चाहिँ नि चलिरहन्छ हरेक कुराको लागि। ल अब यसरी स्टार्ट गरिसकेपछि ल ल यसरी चाहिँ नि राँगा अगाडि बढ्न गइरहेका छन्।